नमस्कार, फिल्मी फन्दा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई नयाँ एउटा चलचित्रको बारेमा जानकारी गराउन गइराखेका छौँ। चलचित्र वीराङ्गना निर्माण हुने भएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्र वीराङ्गना निर्माण गर्न लागि जानकारी दिइएको हो। चलचित्र वीराङ्गनामा फोर्थ I मुभिजले निर्माण गर्न लागि हो। पूर्व माननीय उपप्रधानमन्त्री तथा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीको प्रमुख आतिथ्यतामा सम्पन्न शुभ मुहूर्त कार्यक्रममा पुराना कलाकारदेखि नयाँ अनुहारसम्मको उपस्थिति रहेको थियो। नेपालको सीमा क्षेत्रमा हुने अवैधानिक गतिविधि तथा आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न र त्यसको शान्ति सुरक्षाको प्रत्याभूति गर्न गराउन नेपाली नारीहरूले देखाउने वीरताको विषयमा फिल्म निर्माण हुन लागि हो। चलचित्रमा वीराङ्गनाको मुख्य पात्रको रूपमा नायिका शिल्पा पोखरेललाई देख्न पाइनेछ। उनलाई चलचित्रमा सशस्त्र प्रहरीको भूमिकामा देख्न सकिने निर्माण पक्षले बताइएको छ। शिल्पाको अलावा फिल्ममा अनुप विक्रम शाही, पृथ्वीराज प्रसाई, दिरेन साके, सुनिल दत्त पाण्डे, सुशील पोखरेल, प्रिया रिजाल, सपना श्रेष्ठ, मार्टिन ओली, किशोर झा लगायतको मुख्य भूमिका रहनेछ। वीराङ्गना नारी वीरताको विषयमा बन्न लागेको एक्सन चलचित्र भएको फिल्मका निर्देशक राजबहादुर सानेले बताए। चलचित्रमा बाबुराम दास, श्याम बहादुर थापा, रघु परियारको लगानी रहनेछन् भने देव तामाङ, सुमी चामलिङ राईले सहयोग गर्नेछन्। निर्देशक राजबहादुर सानेले नै लेखेको फिल्मलाई हरि गले लामाले खिच्नेछन्। फिल्ममा दीपक शर्मा, पुरुषोत्तम नेउपानेको सङ्गीत रहनेछ। साथै श्री श्रेष्ठको एक्सन, कविराज गहतराजको कोरियोग्राफी रहनेछ। चलचित्रका कार्यकारी निर्माता भने किशोर झा हुन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रायमाझीले नेपालीहरूको वीरता आफूले नजिकबाट निहालेको भन्दै वीराङ्गना साँच्चीकै राम्रो चलचित्र बनोस् भनी शुभकामना व्यक्त गरेका छन्। उनले नेपालको सीमा क्षेत्रमा नेपाली नारीहरूले प्रस्तुत गरेको वीरताको ख्याल गर्न चलचित्र टिमलाई सुझाएका छन्।
माया सम्मोहितं देवी समस्तमेतदं वै वसन्नाविमोचेतु कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागर मौनं ममोदान कृपामयी ब्रह्मा विष्णु शिवाराध्या प्रसीद जगदम्बिके मनोविलसितं देवी वरं देवी नमातु देय। ॐ खड्गं चक्रगदेषु दापयां शूलं वसन्निं शिलाशङ्खं संवादिं कलतिनयनां सर्वाङ्गभूषाभिरां नीलास्मादितिभासिवादनां सेवे महाकालिकायामतो समुदे हरो हन्तुं मदं कैरवम् अक्षवसं वरसं गदे दुर्गं परमगुण्डितां दण्डं शक्तिमसिं सुतौदं चण्डासुरावादं शूलं पाशसुवासमेलादेवाशैवसनानां सेवे शैवदेव्यमालग्नं सर्वजातिदां खण्डासुलानि रङ्गमुसले चक्रं धनुत्रायकं हस्तान्तैराजिङ्गनां सीतां पूजा भवान् गौरी तृतीय सम्भवां जगदारारभूता महापूर्वा मन्त्र।
सशस्त्र प्रहरीको भूमिकामा देखिनुहुन्छ, त्यही ड्रेसमा उहाँ अगाडि स्टेजमा आइसक्नु भएको छ। अब हामी छिटै औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ, त्यसकारण सबैलाई यथास्थितिमा बसेर सहयोग गरिदिन निम्ति पनि म आग्रह गर्न चाहन्छु। औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको हुनाले सम्पूर्ण पत्रकार साथीहरूलाई यथास्थितिमा बसिदिन निम्ति पनि म आग्रह गर्न चाहन्छु। अब जुनसुकै औपचारिक कार्यक्रम सुरु गर्नको निम्ति पनि सभापतिको आवश्यकता पर्ने हुनाले अब म
तपाईँ नायिकाज्यू, नायिकाज्यूले नलाउनु न त्यो।
कलाकारद्वय नायक पृथ्वी प्रसाईज्यू पनि मञ्चमा आएर उभिनु हुन विनम्र अनुरोध गर्दछु। सँगसँगै आदरणीय सम्माननीय दाजु सुशील पोखरेलज्यूलाई पनि मञ्चमा आएर उभिदिनु हुन विनम्र अनुरोध गर्दछु। सँगै दिदी प्रिया रिजालज्यूलाई पनि मञ्चमा आएर उभिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रिया रिजाल। सँगै दिदी सपना श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर उभिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया आदरणीय सम्माननीय पत्रकार साथीहरूले सहकार्य, पछाडि हाम्रो कलाकार आउँदै हुनुहुन्छ, सहकार्य गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सँगै कृष्ण शिवाकोटी दाजु, आदरणीय सम्माननीय कलाकार दाजु कृष्ण शिवाकोटी पनि मञ्चमा आएर म सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सँगै देवबहादुर तामाङ कृपया कहाँ हुनुहुन्छ मञ्चमा आएर सहयोग गरिदिनु विनम्र अनुरोध गर्दछु। कलाकार देवबहादुर तामाङ। सँगै सानिया खान कहाँ हुनुहुन्छ कृपया यो मञ्चमा आएर उभिदिनु विनम्र अनुरोध गर्दछु। सँगै हाम्रा कलाकार दाजु अथवा कार्यकारी निर्माता किशोर झा दाजु कहाँ हुनुहुन्छ कृपया यो मञ्चमा आएर उभिदिनु विनम्र अनुरोध गर्दछु। कलाकार उहाँ पनि कलाकार हुनुहुन्छ। सँगै जय शम्भु उहाँ पनि उभिएर म सहकार्य गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सँगै हाम्रा कविराज सर आउँदै हुनुहुन्छ, कविराज सरलाई पनि तालीद्वारा धन्यवाद दिनु विनम्र अनुरोध। अहिलेका एकदमै चर्चित निर्देशक सँगै यो चलचित्रलाई एकदम उच्च बिन्दुमा पुर्याउन हुने आदरणीय सम्माननीय अहिलेका चर्चित दन्त निर्देशक श्रीकृष्ण श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु यो मञ्चमा आइदिनु हुन। सँगै सङ्गीतकार दीपक शर्माज्यू कहाँ हुनुहुन्छ, कृपया यो चलचित्रमा उहाँले एकदमै सुमधुर सम्बन्ध गर्दै पुरुषोत्तम नेउपाने, हाम्रो अर्का सङ्गीतकार पुरुषोत्तम नेउपानेज्यूलाई पनि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सँगै यो चलचित्रलाई एकदमै उच्च बिन्दुमा र
त्यो लाइट एउटा निभाइदिनु पऱ्यो लौ न, क्यामेरा अपोजिटमा परिदियो।
यति बेला हामी शुभमुहूर्त कार्यक्रमको क्ल्यापिङमा जाँदैछौँ। डाइरेक्टर साहब निर्देशन दिँदै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यूलाई।
अलि सरम अलि उहाँलाई त्यसलाई के खिच्नु त पऱ्यो नि, खिच्नुपर्छ।
साँच्चै नै एउटा हर्षोल्लासको वातावरण छाइरहेको महसुस गरिरहेको छु म। हामी अत्यन्त आभारी छौँ पत्रकार मित्रहरूको यो सपोर्टको लागि। उहाँले लामो समयदेखि कुरेर हामीलाई यो मौका।
फोर्थ I movies प्रालीको प्रस्तुति बाबुराम दासको वीराङ्गना र निर्माता श्यामबहादुर थापा, रघु परियार, देव परियार, लेखक निर्देशक राजबहादुर साने र शुभ मुहुर्त सर्ट।
साथै खुसीको माहौल, प्रमुख अतिथिले एक्सन भन्नुभएको छ, त्यसै गरी अतिथिले क्ल्याप हानिदिनु भयो। यो साँच्चै नै शुभ रहोस् र आगामी दिनमा यहाँहरूलाई हामी सन्देशमूलक स्वस्थ मनोरञ्जनको भेराइटीहरू पस्किन सकौँ।
अहिले सिनेमाको पुरै कुराहरू चाहिँ भन्न चाहिँ मिल्दैन, तर अब चलचित्रमा अब एउटा सशक्त नारीको आवश्यकता परेको कारणले गर्दा र शिल्पाजीसँग मैले योभन्दा पहिला वृन्दावनको गरेको कारणले गर्दा चलचित्र क्षेत्रमा अब अहिले चलिरहेको नायिकाहरूको तुलनामा एक्सन अथवा तपाईँको त्यो किसिमको अलिकति वीरता बहादुरी देखाउने नायिका मैले शिल्पाजीलाई देखेँ पहिला काम गर्दाखेरि। अब एक्सन पनि राम्रो छ, उहाँको एक्टिङ त अब कुरै नगरौँ, डान्स त्यस्तै छ। त्यो कारणले गर्दा वीराङ्गना अब भनेको तपाईँहरूले एउटा नारी लडाकु हो अथवा वीर पुरुष स्त्री चाहिँ वीराङ्गना हुन्छ होइन। त्यो कारणले गर्दा अब चलचित्रको टाइटलले नै अब तपाईँले बुझिसक्नु भएको छ। यो चलचित्रमा एकदमै सुहाउने किसिमको नायिका अथवा सुहाउने किसिमको अब लेडिज एक्टर शिल्पा पौडेल नै भएको कारणले गर्दा मैले उहाँलाई अनुबन्धित गराएको हो र उहाँले यो चलचित्रलाई एकदमै न्याय गर्नुहुनेछ। मैले किन योभन्दा पहिला पनि काम गरिसकेको छु र हामी सँगै काम गरिसकेको कारणले गर्दा सहज पनि हुन्छ, राम्रो अबको यो चलचित्रको रिजल्ट पनि राम्रो आउँछ भन्ने मलाई लागिरहेको छ।
जस्तै पृथ्वीराज प्रसाई नयाँ मान्छे पनि हुनुहुन्छ फिल्ममा भन्नाले अब भर्खर भर्खरको हिरो हुनुहुन्छ भने पुरानो हिरोहरू पनि हुन्छ, कसरी मिलाउनुहुन्छ, अब कसरी प्रस्तुत गर्नुहुन्छ?
चलचित्रको कथाले मागे अनुसार अब एउटा उहाँलाई पनि त्यो चलचित्रमा जुन कथाले जुन क्यारेक्टरमा मागेको छ त्यो एकदमै सुहाउँदो छ र त्यसमा अब कसलाई के अरे लिने भने कसरी लिने अथवा कस्तो एक्टर चाहिन्छ, कुन किसिमको एक्टर चाहिन्छ, अब यो कुरा खुलाउनु मिल्दैन। ती सबै कुराहरूलाई केलाएर हेर्दाखेरि अब पृथ्वीजी नै उपयुक्त लाग्यो। त्यसपछि हामी उसको अलावा पृथ्वीजीको अलावा चाहिँ हामीले अनुप विक्रम साईज्यूलाई पनि लिएका छौँ। उहाँको पनि अब किन उहाँलाई लियो भन्नुहुन्छ भने उहाँलाई पनि एकदमै सुहाउँदो क्यारेक्टर, उहाँ बाहेक अरूलाई फेरि सुहाउँदैन। त्यो भएको कारणले गर्दा र अहिले बजारमा अब जो चलिरहेको चल्तीकै एक्टरहरूमध्ये उहाँलाई पनि सुहाउँछ र पृथ्वीजी पनि त्यो सुहाउने कारणले गर्दा मैले जो जो कलाकारहरूलाई यो चलचित्रमा अनुबन्धित गराएको छु सबै कलाकारहरू चाहिँ सुहाउँदा छन्।
यति धेरै पात्रहरूलाई, यति धेरै कलाकारहरूलाई फिल्ममा लिनु भएको छ, अन्तिममा के भन्नुहुन्छ
चलचित्रको टाइटल नै वीराङ्गना। अब वीराङ्गना भनेको त्यसको व्याख्या नै अब त्यसको व्यापक छ, वीराङ्गनाको अर्थ नै व्यापक छ। अब हामीले एउटा टाइटलभित्र धेरै कुराहरू भेटाउँछौँ, त्यो कारणले गर्दा त्यो अनुसारले गर्दाखेरि अब यसमा पात्रहरू पनि अब तपाईँको गौण अब मुख्य पात्रहरू पनि थुप्रै आएका छन्। त्यो कारणले गर्दाखेरि अब मैले सुहाउँदो जस्तै अब तपाईँको शिवदत्त पाण्डे दाईको अब किन आवश्यकता भयो, अब धीरेन दाईको किन आवश्यकता भयो, सुशील पोखरेल दाईको किन आवश्यकता भयो भन्नु पर्ला। उहाँहरू पनि सबै पात्रहरू सुहाउँदो किसिमले आउनु भएको छ। त्यो कारणले गर्दा अझ योभन्दा बढी कलाकारहरू पनि हुनुहुन्छ, पात्रहरू पनि हुनुहुन्छ, तर उहाँहरू आफ्नो कामको बावजुद यहाँ उपस्थित हुनु भन्न सक्नु भएको छैन। चलचित्रमा व्यापक नै छ कलाकारहरूको, यो एउटा ठुलो जमात छ।
अब नायिकाज्यूलाई? जस्तै अब वृन्दावन पहिलो खेल्नुभयो उहाँको चलचित्र, दोस्रो चलचित्र गर्दै हुनुहुन्छ, सबभन्दा पहिला उहाँसँग काम गर्न तपाईँलाई कतिको सहज हुन्छ? एकपल्ट
सहज त सुरुमा चाहिँ सबैलाई नै गाह्रो हुन्छ होइन, फर्स्ट डे चाहिँ गाह्रो हुन्छ, किनभने उहाँले कस्तो एक्टिङ खोजिरहनु भएको छ भन्ने थाहा हुँदैन। दोस्रो तेस्रो दिन गर्दै गर्दै सजिलो सजिलै हुँदै जान्छ होइन। अब दोस्रो मुभीमा काम गर्दाखेरि डेफिनेटली झन् सजिलो हुन्छ क्या, अब उहाँले मलाई खुलेर गराउन सक्नुहुन्छ काम होइन। त्यस्तै अब उहाँले आ गर्दा मैले अलङ्कार बुझ्ने भएँ क्या, अब त्योभन्दा बढी दिन सक्छु कि। अब चाहिँ
तपाईँ वीरता प्रस्तुत मात्र गर्ने कि अब यति धेरै कलाकार हुनुहुन्छ, कोहीसँग तपाईँको लभ केमिस्ट्री छ अथवा कस्तो छ तपाईँको क्यारेक्टर?
त्यो चाहिँ अब कोसँग लभ छ के छ भन्ने कुरा चाहिँ अहिले नखुलाऊ क्या होइन, सुटिङ बाँकी छ, रिलिजको बेलामा हामी भनौँला नि।
पृथ्वीजी,
तपाईँको रोजाइ बढी एक्सनमै हो, जस्तो हवलदार सुन्तली लगायत वृन्दावन, अहिले वीराङ्गना, एक्सनमा अलिक कम्फर्टेबल लाग्छ तपाईँलाई?
हजुर, एक्सनमा एउटा कलाकार भएको हिसाबले म हरेक कुरामा कम्फोर्टेबल हुन चाहन्छु, एक्सनमा होस्, एक्टिङमा होस्, डान्समा होस् होइन। सिक्दै त छु भर्खर होइन र।
पृथ्वीजी, तपाईँले डेब्यू फिल्मदेखि अब यो तेस्रो फिल्म हुन्छ शिल्पाजीसँग, केमिस्ट्रीको हिसाबले स्वादको हिसाबले गर्नुभयो वा के कारण छ शिल्पाजीसँगै दोहोरियो?
अब सुहाएकै होला, त्यही भएर थर्डमा पनि छु।
मलाई डाइरेक्टरसँग सोध्नु है, तपाईँले वृन्दावन बनाउँदा एउटा गुनासो राख्नु भएको थियो शिल्पाजीले पब्लिसिटीमा ध्यान दिनु भएन भन्ने, यो फिल्ममा चाहिँ कतिको उसले
गाह्रो सोध्नुभएको यो क्वेसन।
यो चाहिँ अब तपाईँले भनेको कुरा ठिकै हो होइन। अब त्यो बेलामा अब के थियो भन्नुहुन्छ, उहाँहरूको पनि समय थियो। अब त्यो हुँदाखेरि हामीलाई पनि अब भोलि चलचित्रमा तपाईँको अब कलाकारहरू बोलिदिँदाखेरि अब हामीलाई पनि एउटा राम्रो आश लाग्छ। अब कलाकारहरू बोलिदियो, अब दर्शकले पनि यो कलाकार छ भन्ने हुन्छ। त्यो बेलामा उहाँहरूको अब कामको बावजुद मैले त्यसरी गुनासो चाहिँ पोखेको थिएन, कामको बावजुद उहाँहरू आउन सक्नु भएन, तर कलाकारहरू आइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब त्यो बेलामा अब बजारमा कस्तो किसिमको आयो के आयो त्यो मलाई थाहा भएन, तर त्यो भन्ने कुरामा चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ त्यसरी अब कसरी भन्ने, अब त्यो बजारमा कस्तो आयो के आयो, कताबाट आयो कताबाट गयो होइन। वृन्दावन चलचित्र समग्रमा राम्रो बन्यो, त्यही कारणले मलाई अब अहिले अब एक्सनको कुरा आयो, अब मेरो यो चलचित्र वीराङ्गनामा अब टाइटलले पनि एक्सन बताउँछ होइन, लभ स्टोरी पनि त्यतिकै छ, सबै कुराहरू चाहिँ पारिवारिक निष्कट कुराहरू छ। अब यो कुरा त मैले भन्न पनि मिलेन होइन, तर एक्सनको सन्दर्भमा मलाई के लाग्छ भने नेपाली चलचित्र क्षेत्रमा दुई चारजना नायक बाहेक शिल्पा पोखरेल जति एक्सन गर्ने र त्यति सजिलो एक्सन गर्ने कलाकार पनि म भेटाउँछु।
तपाईँलाई शिल्पाजीलाई तपाईँले हवलदार सुन्तलीमा नि सायद यही ड्रेस लाएर गर्नुभयो है,
यही ड्रेस भन्दा पनि अब त्यहाँ हवलदारको क्यारेक्टर थियो, यहाँ सशस्त्र प्रहरीको भूमिकामा खेल्दैछु म होइन। फरक भइहाल्छ नि, नाम फरक छ, स्टोरी फरक छ।
यो ड्रेस चाहिँ शिल्पा पोखरेललाई अलिकति सुटेबल भयो कि जस्तो लाग्यो।
सुटेबल भएको हो, त्यसको लागि thank you.
अब नायकजीलाई एउटा क्वेसन, अब ठुल्ठुलो पहिले पुरानो कलाकारहरूको बिचमा तपाईँ हुनुहुन्छ होइन, उहाँहरूसँग अब एकैताली एउटै फिल्ममा काम गर्दाखेरि कस्तो वातावरण बन्ला अथवा उहाँहरूको अगाडि तपाईँले अभिनय गर्दा कस्तो होला अथवा सहज असहज कस्तो होला, के सोच्नु भएको छ,
सबभन्दा पहिले त म भाग्यमानी होला, भाग्यमानी ठान्छु आफूलाई होइन, आफूभन्दा सिनियर कलाकारहरूसँग काम गर्न पाउनु र अब काम गर्दा चाहिँ सायद मलाई लाग्छ म गर्न सक्छु, कन्फिडेन्ट छ।
के छ तपाईँको चाहिँ यो भित्र वीराङ्गनाभित्र जस्तै अब नारी वीरताको कुरा छ, शिल्पाजी प्रमुखमा हुनुहुन्छ, तपाईँको चाहिँ के छ यसमा चाहिँ क्यारेक्टर?
अब भन्न चाहिँ मिल्दैन होइन,
भन्न मिल्दैन, भन्न मिल्दैन, डाइरेक्टरले कराउनुहुन्छ।
भन्न मिल्दैन, मिल्छ त मिल्दैन नि।
अनि चलचित्रमा चाहिँ सीमा क्षेत्रको गिरोहलाई बाहिर निकाल्ने कुरा आयो होइन, कुन सीमाको हो?
कुन सीमा क्षेत्रलाई?
अब सीमा अब अहिले यो कुरा पनि नेपाल, चाइना र भारतको बिचमा छ।
सबै सीमा होइन, यो चिनको सीमा हो या भारतको
अब भोलि सिनेमा हेरिसकेपछि यहाँहरूले समीक्षण गर्नुहुन्छ, त्यो बेलामा कुन सीमा हो, कहाँको सीमा हो त्यो थाहा पाउनुहुन्छ सबै यहाँहरू पनि
उत्तर कि दक्षिण साइडको सीमाको प्रब्लम देखिन्छ।
सीमा पनि खुलाउनु मिल्दैन, यो सीमा हो भनेर।
थाहा पाउनुहुन्छ।
छायाङ्कन चाहिँ कहाँ कहाँ हुँदैछ, कति दिनको सेड्युल छ?
खुल्दैन हौ, गाह्रो हुन्छ। धेरै कता खुलायो भने सुटिङ गर्नै गाह्रो हुँदो रहेछ यहाँ।
काठमाडौँमै हाम्रो भ्यालीभित्रै छ, भ्यालीभित्रै छ होइन सुटिङ चाहिँ। भ्यालीभन्दा बाहिर चाहिँ हामी चितवनसम्म जान सक्छौँ।
हस्, thank you.